वा रवि नभनेर के भन्ने बाबु, साँच्चै नै त्यो मान्छे त वा भन्ने लायकै हुन्छ। 7-8वटा उसमा पनि उनी शुद्ध निस्के भने, तगडा निस्के भने, त्यहाँबाट छुटेर उनले फेरि राजनीति गरे भने रवि लामिछानेको मुकाबलामा आउने अरू नेता हुँदैनन्। त्यति उचाइमा त्यति दृढता उनमा आउँछ पनि, भोगेको छ, भोग्छ पनि,
जेलभित्र धेरै कुराहरू सिकिन्छ पनि।
सिकिन्छ पनि, सिकिरहेछ। यदि त्यस्तो भओस् भनेर मेरो त्यो नौजवानलाई, त्यसरी जागृत भएका, राजनीतिमा जागृत भएका नौजवानलाई मेरो शुभकामना छ। मेरो सबै खाइदिएपछि भन्नलाई मलाई के भएन। काङ्ग्रेसका नेता घिमिरेले पैसा भएन, सहकारी चलेन भन्यो, मेरो पुरस्कारको 50 लाख छ त्यही लैजाऊ न त भनेर लाए। आज जसो 12% दिन्छु भन्यो, त्यहाँ मलाई एउटा सभामा बोलेर 1% बढाइदिए भनेर 13 गरिदियो। अहिले पैसा ल्याऊ भन्छु त तेरो पैसा सिद्धियो भन्छ। एउटा सहकारीको भए पो प्रतिशोध साध्यो भन्नु, दुईटाको भए पो साध्यो भन्नु, तिनटाको भए पो साध्यो भन्नु, 7-7वटा भइसक्यो। अझै 8वटाले अर्को निम्तो दिइरहेछ त्यसलाई। अहिले चितवन पुगेको छ, चितवनमा फेरि अर्को सहकारीको पनि उसको नाम ती सबै सहकारीको पैसाहरू त्यो के गोर्खा हो कि त्यसमा ल्याएर उसले नहालेको भएदेखि त्यो 7-7वटा 8-8वटा, म त दिक्क लागिसकेँ बाबु।
गोर्खा मिडिया नेटवर्क होइन, पैसा ल्याएको चाहिँ जीबी राईले, जीबी राई चाहिँ अध्यक्ष त्यो सहकारीको।
त्यस जसले डिबी राईको त्यो मेरो नाम किन नजुटेको त? मेरो नाम रवि लामिछाने जस्तो मलाई पनि त घुमाउनु सक्थ्यो नि। तपाईँ कस्तो कुरा गर्नुभएको? डिबी राईको साथमा उसको नाम पनि छ, उसको सिग्नेचर पनि छ, उसको चेकमा उसको सिग्नेचर पनि भेटिसकेको छ। म त दिक्क लागिसक्यो, यस्तो पनि नेता हुँदो रहेछन्। राम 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 देशमा। अनि त्यस्ता मान्छेहरू, त्यस्ता पैसाका अर्का बाबु, त्यो पैसा त्यसै आएको होइन। कतिले मेहनत गरेर, कतिले पैसा पसिना बगाएर खाई नखाई कमाएको पैसा लगेर राखेको। मेरो अब मैले भन्छु, मेरो सबै खाइदिएपछि भन्नलाई मलाई के भएन। काङ्ग्रेसका नेता घिमिरेले पैसा भएन, सहकारी चलेन भन्यो, मेरो पुरस्कारको 50 लाख छ त्यही लैजाऊ न त भनेर लाए। आज जसो 12% दिन्छु भन्यो, त्यहाँ मलाई एउटा सभामा बोलेर 1% बढाइदिए भनेर 13 गरिदियो। अहिले पैसा ल्याऊ भन्छु त तेरो पैसा सिद्धियो भन्छ।
ए तपाईँको 50 लाख पनि गयो भनेपछि।
14 लाख दियो, फल्नाको सिफारिस गरेको तैँले त्यो तिर्नुपर्छ भन्यो, तिरायो।
ए
फल्नाको सिफारिस गरेको तैँले त्यो तिर्नुपर्छ भनेर तिराएर 14 लाख दियो। त्यो 14 लाखमा झारझुर छारछुर गरेर 31 लाख बनाएर अहिले यहाँको ब्याङ्कमा राखेको छु पुरस्कारको पैसा।
ए
भर्खर एक महिना पनि भएको छैन। 50 लाखमा 14 लाख दिए।
अब यो रवि लामिछाने नि जस्तो गोर्खा मिडिया नेटवर्कमा एउटा कर्मचारीकै रूपमा गएका हुन्, जीबी राई त्यसको अध्यक्ष, रवि लामिछाने सहकारीको सदस्य पनि होइन। उनले जुन प्रमाणहरू भेटेका छन् चेकमा हस्ताक्षर गरेको भनेको त्यो चाहिँ आइसकेको पैसा तिर्नको लागि उनले हस्ताक्षर गरेको विषय हो, त्यसलाई त्यति ठुलो प्रमाणका रूपमा पनि लिइएको छैन। रविलाई यसरी धेरै ठाउँमा घुमाउनुभन्दा त जीबी राईलाई पक्राउ गरेको भए त्यो पैसा पनि फिर्ता आउँथ्यो, सहकारी पीडितहरूले पनि न्याय पाउँथ्यो होला नि, के लाग्छ
बाबु, रवि लामिछाने बाँच्ने एउटै उपाय छ, अब डिबी राईलाई ल्याएर अनिखेरि सबै कबुल तपाईँले गर, मलाई चाहिँ फ्री गरिदिए अनि म राजनीति गर्छु, अनि तँलाई छुटाउँछु भनेर भन्नुपर्छ डिबी राईलाई।
जीबी राई? त्यो त सरकारले ल्याउन सक्नु पर्यो नि, सबै जति पनि सरकारहरू आए अहिलेसम्म जीबी राईले।
किन अब उहाँलाई त थाहा छ नि, रवि लामिछानेलाई डिबी राई कहाँ छ, कसरी बसेको छ, के छ, सबै थाहा छ उसलाई। उसको मित्र हो, दुइटैले मिलेर काम गरेको छ। त्यसो गरेदेखि रवि र छवि बचेर एउटा डिबी जेल, एकजना जेलमा जाने तर्खर मिलायो भने चाहिँ यो समस्या समाधान हुन्छ। होइन भने तिनैजना जन्ती लाग्छन् जस्तो अब मलाई लागिसक्यो।
भनेपछि जीवी राईलाई खोज्न चाहिँ सहयोग गर्नु पर्यो रविले पनि उनलाई।
नि के सहयोग गर्नुपर्छ उसलाई थाहा छ। डिबी राई कहाँ बसेको छ, कहाँ गरेको छ, के छ, सबै थाहा छ। प्रहरीलाई पनि थाहा छ, नपक्रेको मात्रै हो।
त्यही त सरकारले चाह्यो भने त सक्थ्यो होला नि, त्यो जीवी राईलाई ल्याइयो भने त यहाँ सबैका पोल खुल्छन् भन्ने डर पनि रहेछ नि त अहिले त।
हो हो, ठिकै छ नि त, अरूले खाएको पनि त खुल्थ्यो नि। लिएर आऊ डिबीलाई।
अहिले
कस्ता जे भए एउटा रवि लामिछाने मात्रैको रूप रङ्ग हामीले किन हेर्ने? त्यो सबै सहकारीको पैसा खानेका रूपहरू त हेरौँ कमसेकम।
त्यही त कुरा त्यही छ कि आम राजसभाका नेता कार्यकर्ताहरूको र आम नागरिकहरूको पनि रवि लामिछानेलाई मात्रै दुःख दिनुभन्दा पनि अरू जो जो मुछेका छन् सबैलाई कारवाही गरौँ त, त्यो सन्तुलित पनि हुन्छ। ती ठुला ठगहरूलाई चाहिँ ल्यायो भने चाहिँ सहकारी पीडितहरूले पैसा पनि फिर्ता पाउँछन्।
तपाईँलाई थाहा छ कुन चाहिँ नेता रवि लामिछाने जस्तो मुछिएको छ त्यहाँ?
धेरै छन् नि, धेरै छन् त्यस्ता नाम आएकाहरू।
एक दुईवटाको नाम लिनुहोस्।
धनबहादुर गुरुङको नाम सुन्नुभयो तपाईँले, उहाँ पनि मुछिनु भएको छ। एमालेका नेता ऋषिकेश पौडेलको नाम आयो, संसदीय छानबिन समितिले कारवाही गर्ने भनेर सिफारिस गरेको हो नि, उनीहरूलाई त पक्राउ पनि गरिएन।
त्यो रवि लामिछाने, उनीहरू एउटा एउटा
उनीहरूलाई सिआइबीमै बोलाएर बयान लिए जस्तो गरी छाडियो नि त उनीहरूलाई, रविलाई जस्तो पक्राउ गरी हिरासतमा त राखिएन नि।
उनीहरू एउटा एउटामा इन्भल्भ भएको मान्छे, रवि जस्तो सातवटामा इन्भल्भ भएको छैन बाबु। त्यसो भएर रविलाई घुमाइरहेछ। अझै कतिवटाकोमा अझै रविको नाम आउँदैछ भनेदेखि म आफै छक्क परेको छु, यी कस्ता हुन् यी रवि?
कुनै समय चाहिँ निकै तारिफ गर्नुहुन्थ्यो नि रवि लामिछानेको तपाईँ,
हो के गरौँ, सुन्दा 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 आफै लतरक्क परिसकेँ। रविजीको कथा र व्यथा सुन्दा सुन्दा हत तरिका यस्ता पनि नेता हुँदो रहेछन् भन्ने भइसक्यो बाबु।
त्यस्तो लाग्न थाल्यो है।
हत तरिका,
यसमा राजनैतिक प्रतिशोध कति पनि छैन त उसो भए।
चाहे जे होस् दोषी त ठहरियो नि। सबै 7-8वटा जो सहकारी छ
अहिले त दोषी ठहरिया छैन, अनुसन्धानकै प्रक्रियामा छ।
त्योसँग सम्पर्क भएको मान्छे 7-8वटा आमामामामामामा 7-8वटा सहकारीको पैसामा जुन मान्छेको नाम छ त्यो मान्छे चोखो होला त? तपाईँ सम्झाउनु सक्नुहुन्छ? नाम नभइकन त्यसै पक्राउन पाइन्छ? कस्तो कुरा गर्नुहुन्छ तपाईँ?
गोर्खा मिडियामा पैसा आएकै कारणले उहाँलाई पक्राउ गरियो कि गोर्खा मिडियाको उहाँ प्रबन्ध निर्देशक भएको हिसाबले सोधपुछका लागि चाहिँ लगिँदैछ कि?
अब त्यसै कारण त भन्छु त म, गोर्खा मिडियाको हेड भएर उहाँ बस्नुभएको हुनाले प्रत्येक सहकारीबाट गोर्खा मिडियामा गएको हुनाले ती त जति गोर्खा मिडियामा पैसा आएको छ ती सबैलाई सबै सहकारीले त उनलाई त सोध्नै भयो।
भनेपछि जे भइरहेको छ स्वाभाविक छ भन्ने हो त।
हो, सोध्नु त पर्यो नि। उही हेड भएर गोर्खा मिडियाको हेड उही छ भनेदेखि उसलाई सोधपुछ गर्नु त पर्यो। कुरा के भनेदेखि त्यो काङ्ग्रेसका हेड भए गुरुङ चाहिँ यिनले पनि त रिझाउनु सक्थ्यो नि। केपी ओलीका त प्रिय गृहमन्त्री भएका, उप प्रधानमन्त्री जस्ता बनाएका, यिनले पनि त सम्झौता राम्रो राखेको भए, रिलेसन राम्रो राखेको भए यिनलाई पनि त्यसै गर्थ्यो होला।
तर म त कसैसित झुक्दिनँ भन्नुभएको छ कि उहाँले।
खैर उहाँले के के भन्नुभएको छ, अब अर्को सब्जेक्टमा जानुहोस्।
जस्तो चितवनबाट पनि उहाँलाई हिजो मध्यरातमा लगियो के, चितवनबाट पोखरा लगियो राति, त्यहाँ उनका समर्थकहरूले एक किसिमको
अब मध्यरातमा त लैजाने भयो, जब उनीहरूको कार्यकर्ताले झम्टनु थालिसकेपछि प्रहरीलाई त गाह्रै हुन्छ नि। के अब के भन्ने त, भन्ने कुरो त भनिसकिहाल्यौँ
होइन। यो अब जस्तो कुनै समय त चर्चा गर्नुहुन्थ्यो तपाईँ रवि लामिछानेको एउटा नयाँ नेताका रूपमा उदाएको मान्छे के सम्भावना
मैले। र अब रवि लामिछानेको प्रशंसा गर्दैन, तपाईँ जति फुर्ती लाए पनि।
होइन?
किनभनेदेखि यत्रा संस्थाको पैसा लगेर आफूले सञ्चालन गरेको सहकारीमा पैसा सबै जम्मा आमामामामामामा त्यो पैसा गनेर नगनी साध्य छ, भनेर नभनी साध्य छ, त्यत्रो पैसा थुपारिसक्यो त्यो मान्छेले। के गर्यो त्यो पैसाको?
होइन, मेरो भनाइ चाहिँ अब
खैर तपाईँहरूको भनाइ जे होस्,
आरोप लाग्नु स्वाभाविक हो, अनुसन्धान गर्न पाउनुपर्छ होइन। अहिले त्यो खालको रासोपाका समर्थकहरूको कार्यकर्ताहरूको आक्रोश भए पनि आम रूपले चाहिँ कुनै व्यक्तिमाथि पनि आरोप लागिसके पछाडि छानबिन हुनुपर्छ, कानुनी दायरामा जोसुकै पनि आउनुपर्छ भन्ने हो।
खैर
जस्तो अब उहाँ चाहिँ निर्दोष भएर निस्किनु भयो, सबै आरोपहरू जति छन् उहाँमाथिका सफाइ पाउनु भयो भने चाहिँ के होला भन्नुहोस् त?
तपाईँको भनाइमा म मान्ने मान्छे होइन। किनभने दोषीले सजाय पाउनुपर्छ, चाहे त्यो प्रधानमन्त्री होस् चाहे त्यो राष्ट्रपति होस्। यस कारणले दोषीले सजाय पाउनुपर्छ, दोषीलाई जसरी सोध्नुपर्छ त्यसरी सोध्नुपर्छ। यदि यो सबै बाटो उनी शुद्ध निस्के भने उनको उचाइमा पुग्ने फेरि नेता अर्को हुँदैन बाबु।
रवि लामिछानेको उचाइमा पुग्ने अरू नेता नै हुँदैनन् फेरि त्यसो भयो भने चाहिँ।
हो हो हो, यति 7-8वटा उसमा पनि उनी शुद्ध निस्के भने, तगडा निस्के भने, त्यहाँबाट छुटेर उनले फेरि राजनीति गरे भने रवि लामिछानेको मुकाबलामा आउने अरू नेता हुँदैनन्। त्यति उचाइमा त्यति दृढता उनमा आउँछ पनि, भोगेको छ, भोग्छ पनि,
जेलभित्र धेरै कुराहरू सिकिन्छ पनि।
सिकिन्छ पनि, सिकिरहेछ। यदि त्यस्तो भओस् भनेर मेरो त्यो नौजवानलाई, त्यसरी जागृत भएका, राजनीतिमा जागृत भएका नौजवानलाई मेरो शुभकामना छ।
तपाईँले त किताब लेख्छु पनि भन्नुभएको रहेछ अस्ति। रवि लामिछाने यदि निर्दोष भएर निस्कियो भने वा रवि भनेर एउटा किताब लेख्छु मैले भन्नुभएको रहेछ, त्यो पनि लेख्नु पर्ला तपाईँले फेरि।
हो हो, लेख्नु पर्ला होइन, लेखिन्छ नै, लेखिन्छ नै। हामी लेख्ने मान्छेको त कामै लेख्नु हो।
यदि निर्दोष भएर निस्कियो भने त फेरि
वा वा निर्दोष भएर निस्क्यो भने त वा रवि नभनेर के भन्ने बाबु? साँच्चै नै त्यो मान्छे त वा भन्ने लायकै हुन्छ।
यो 84 वर्षको उमेरमा फेरि रवि लामिछानेको लागि एउटा किताब लेख्नुपर्ने हुन्छ, सिर्जना गर्नुपर्ने हुन्छ तपाईँले।
लेख्नुपर्छ।
जसरी केपी शर्मा ओलीको लागि लेख्नु भएको रहेछ नि त कुनै समय तपाईँले।
त्यो केपी सुन लेखेको केपीलाई चिनेर, केपीलाई जानेर, केपीलाई फेस टु फेस भएर लेखेको होइन। त्यो पनि त्यस्तै रवि जस्तै। अब उनीहरू चुनाव लडेर जब संविधान पास भयो, संविधान पास भइसकेपछि अनि चुनाव आयो। चुनाव आएपछि 7 सालदेखिको पुरा राजनीतिको लगाम समात्ने काङ्ग्रेस भरे त चुनाव त जित्यो कसले भन्दा कम्युनिस्टले, प्रधानमन्त्री को भन्दा कम्युनिस्ट, केपी ओली पो भयो प्रधानमन्त्री त। अनि वा ओली भन्नु परेन। राजनीतिमा केही न केही त गरेर देखाए, चाहे जान्ने होस् चाहे नजान्ने होस्, चाहे प्यार प्यार बोल्ने होस् चाहे जे होस्, तर उसले एउटा राजनीतिमा विश्वले गर्नु नसकेको काम कुरो गरेर देखाए। यस कारणले वा ओली त भन्नै पर्यो। अब त्यो वा ओली भन्ने एउटा किताब छ, तर अरूमा किताबहरूमा पनि कहीँ कहीँ लेखिएको छ ओली सम्बन्धमा।
रविको पनि त्यस्तै दिन नआउला भन्न सकिन्न।
खैर शुभकामना दिनुहोस् तपाईँहरूले, त्यस्तो दिन आओस् भनेर।
तपाईँको पो आशीर्वाद लाग्छ त यो उमेरमा आशीर्वाद के रहन्छ रवि लामिछानेलाई तपाईँको?
मेरो त आशीर्वाद छ एउटा तपाईँहरू जस्तो नौजवानलाई यसरी गलत बाटो हिँड्नु राम्रो होइन बाबु।
तपाईँलाई रविलाई तपाईँको आशीर्वाद चाहिँ के रहन्छ अब अन्तिममा चाहिँ? रवि लामिछानेका लागि यो उमेरमा हुनुहुन्छ, तपाईँको आशीर्वाद, अपेक्षा, शुभेच्छा चाहिँ के रहन्छ रविलाई?
अब रविलाई आशीर्वाद त शुभकामना त छ हगि। रविको काम कुरो देखेर यसरी प्रत्येक सहकारीको पैसा लगेर आफ्नो सहकारीमा राख्नु र त्यसरी खर्च गर्नु एउटा नौजवानले सुहाउँदैन बाबु, सुहाउँदैन।
जे होस्, निर्दोष साबित हुनुहोला भन्ने शुभेच्छा चाहिँ छ एउटा।
शुभकामना छ मेरो उहाँलाई।
अब अहिले केपी शर्मा ओली सरकारको नेतृत्व गरिरहेका छन् होइन, अहिले त चीन भ्रमणमा जानुभएको छ, आज फर्किँदै हुनुहुन्छ। अब केपी शर्मा ओली नेतृत्वको यो सरकारका गतिविधिहरू कसरी निहालिरहनु भएको छ? सुशासनको क्षेत्रमा, भ्रष्टाचार निवारण गर्ने क्षेत्रमा हरेक गतिविधिहरू चाहिँ के लाग्छ, केपी शर्मा ओलीले जनअपेक्षा अनुसार काम गर्न सकिरहेका छन् त?
मैले यसो टिभी हेरेँ, आजको पत्रिका हेरेँ, कसैले वाह भन्नु पर्दैन, उनीहरू आफै वाह वाह भइरहेछन्।
ओली सरकार अहिले पनि
खैर, मलाई ओलीको जीको अब अहिले नेपालमा दलीय नेताहरूमा धारिलो र तिखो नेता कोही छ भने त्यो केपी शर्मा ओली नै छ बाबु।
तर चर्चा त प्रचण्डको छ नि अहिले।
चाहे तपाईँहरूले चाहे जति तल झारे पनि, तपाईँहरूले जति टिका टिप्पणी गरे तापनि मैले जो वा ओली भनेर लेखेको छु त्यो त्यसै लेखेको छैन।
तर चर्चा चाहिँ प्रचण्डको बढी भयो कि, हेर्नुहोस् त पछिल्लो समयमा।
प्रचण्डजीको चर्चा हुनु स्वाभाविकै हो, किनभनेदेखि काङ्ग्रेसले पनि बेसरी उपयोग गरेका मान्छे, एमाले पनि बेसरी उपयोग गरेका मान्छे भने उहाँको चर्चा हुनु, फेरि कुनै दलले नगरेको काम गरेर आएका मान्छे, सारा हत्या हिंसा आदि गरेर त्यस्ता बाटो समातेर आएका। तर काङ्ग्रेस र त्यो बेलाको राजावादीलाई धन्यवाद दिनुपर्छ, त्यस्ता हिंसक मान्छेलाई एउटा तह लाएर अहिंसामा ल्याएर यसरी काममा राजनीति भनेको यो हो भनेर सही राजनीतिमा लगाएका छन्। र अब चाहिँ सही राजनीति उहाँले गर्नुहुन्छ भने जस्तो मलाई लागिरहेछ।
सरकारमा हुँदा पनि राम्रै काम गरे प्रचण्डले भन्ने चर्चा हुन्छ नि,
अहिले उहाँ भन्नुभएको छ क्रान्ति त गर्छु, तर त्यो हिंसक क्रान्ति होइन
हिजो मात्रै भन्नुभयो।
भनिरहनु भएको छ। यस कारणले पुष्पकमल दाहाल ठिकै छ, तर केपी ओलीलाई तह लाउँछु त भन्छ, तह लाएको त चाहिँ देखाउनु सक्नु पर्यो।
जस्तो अब गगन थापाको पनि चर्चा भइरहेको छ अहिले, रविसँगै जोडेर, फेरि रविको प्रसङ्ग जहाँ पनि आउँछ क्या, उसलाई गगन थापालाई हिरो साबित गर्नकै लागि, सत्य साबित गर्नकै लागि चाहिँ रविलाई पक्राउ गरिएको हो भन्ने पनि धेरै छन्। हेर्नुहोस् त कस्तो जुहारी चलिरहेको छ गगन थापा र रवि लामिछानेको बिचमा अहिले पनि। कुन रूपमा चिन्नुहुन्छ गगन थापालाई?
अर्जुन नरसिंहको ज्वाइँ भनेर थाहा छ बाबु, काङ्ग्रेसको महासचिव भनेर थाहा छ, महामन्त्री भनेर थाहा छ, अरू सायद मन्त्री पनि भयो क्यारे।
महामन्त्री। मन्त्री भइसक्नु भयो। अहिलेको अब अहिलेको परिप्रेक्ष्यमा चाहिँ उहाँको राजनैतिक भूमिका कसरी हेरिरहनु भएको छ? कस्तो खालको नेता लाग्छ गगन थापा चाहिँ?
खै त्यति गगन थापाको बारेमा त्यति सोचेको छैन।
सम्भावना बोकेको नेता हो कि होइन उहाँ चाहिँ?
अब अहिले सबै दलका नौजवानहरूले हरूप्रति सम्भावना छ, किनभने सबै दलहरूले नौजवानलाई अब ल्याउनु पर्छ। एमालेमा त आफै छाटिएर गए सबै बुढाहरू, सिनियर नेताहरू, एउटा ओली सिवा र विद्या भण्डारी सिवा कोही छैनन् त्यहाँ, सबै जुनियर नेताहरू छन् सबै। र यसकाले एमालेको त कुरै भएन। अरूमा पनि अब सबै सिँढी चढ्दा पनि थरर थरर कामेर चढ्ने बुढाहरूले के काम, अब त त्यस्तै नौजवानहरूलाई ल्याउनु पर्यो।
रवि लामिछाने जस्ता होइन त, बालेन शाह जस्ता।
तर अहिलेको उपचुनावको असर चाहिँ मैले यसो देखेँ, पुरानोको असर अझै भोटरहरूबाट दिमागमा गएको रहेनछ बाबु।
त्यो जगजगी छ अझै पनि पुराना राजनैतिक दलहरूको।
पुरानो राजनीतिको प्रभाव आम भोटरमा छँदैछ।
त्यो त ग्रामीण भेगतिर देखियो, तर काठमाडौँमा त हेर्नुहोस् त राष्ट्रपाले जित्यो नि काठमाडौँ क्षेत्रमा।
काठमाडौँका तपाईँहरू जस्ता नौजवान त लाखौँको हिसाबमा बाहिर गइसके, ती भोटर त छँदै छैनन्। जो छन् त्यो अझै पुरानालाई छोड्न चाहँदैनन्, पुरानाका प्रभाव।
यसलाई सकारात्मक रूपमा लिने कि कसरी बुझ्ने? अब त नयाँहरू आउनुपर्छ भनेको छ नि, नयाँ अनुहारहरू चाहिएको छ भनेको छ, तर भोट हाल्दाखेरि चाहिँ फेरि पुरानै दललाई।
नयाँ ल्याएर के गर्ने? यो रवि लामिछाने जस्तो सबै ठाउँमा चाखी हिँड्ने थाल्यो भनेदेखि के गर्ने? यस कारणले एकलौटी नयाँलाई छोडेर हुँदैन। पुरानोको रेखदेख चाहिन्छ, पुरानोको इसारा चाहिन्छ, पुरानोको गाइड चाहिन्छ। त्यो नभइकन हुँदैन बाबु। स्वतन्त्र भनेको त रवि लामिछानेले त स्वतन्त्रको त यस्तो गरिकन उपयोग गराएर छन्। बाफ्रे बाफ्रे बाफ्रे, सात सातवटा आठ आठवटा सहकारी पुरै छानबिन गराएर छन्।
हस्, यो समय र संवादका लागि धन्यवाद हजुरलाई।
ल, धन्यवादको लागि धन्यवाद, नमस्कार। चिरञ्जीवी हुनु, सुखी रहनु, तपाईँहरूलाई सुस्वास्थ्य रहनु, भगवान्ले तपाईँहरूको सधैँ।